बालेनजीलाई पहिलो व्यक्तित्व देख्न पाइयोस्, उहाँको चाहिँ एउटा सरकार बनेको देख्न पाइयोस्।
नगरपालिका कुन चाहिँ उपमहानगरपालिका कुन चाहिँ सहर मैले बाँकी राखेँ होला सरसफाइ अभियान बोकेर हिँडेर मलाई कसैले चिनेर आज ठुलो आवाज गर्दाखेरि बल्ल अशिका तामाङको आवाज सुनियो भनेपछि त यहाँ त मान्छेको आवाज सुन्नको लागि जेलै जान पर्दो रहेछ।
निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
अनि कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ।
अब दलहरू सच्चिनुपर्छ भन्छु म चाहिँ, होइन? अनि दलहरू सचेर अब दलतन्त्रलाई अन्त्य गरेर लोकतन्त्रको स्थापना भयो भने लोकतन्त्र पछाडि चाहिँ नि तपाईँको गणतन्त्र के के भन्ने कुराहरू चाहिँ स्थापित हुने हो। दबाब भनेको कसैले पनि दिन सक्दैन, कसैले दुनियाँमा कसैले कसैको दबाब मान्दिनँ, जनताको मान्छु।
कसैको दबाब मान्नु, जनताको दबाब नि,
पछिल्लो समय बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकामा धेरै ठुला ठुला योगदानहरू गर्दै नै आइरहेका छन्। उहाँले तपाईँको पार्टी पौवा, मठ मन्दिर होइन, सडकहरू लिएर सम्पूर्ण काम चाहिँ एकदमै नियालिरहेका छन्। साथसाथै विद्यालयहरूमा चाहिँ टफ क्लासको पढाइहरू तपाईँको डिजिटल्ली तरिकाले पढाइ होस् भन्ने चाहिँ बालेन शाहको चाहना छ। र पछिल्लो समय बच्चाहरू चाहिँ भर्ना गर्न आएका बच्चाहरू पनि कोटा खाली नहुँदा चाहिँ फर्केर जानुपर्ने अवस्था छ, मन दुखाउनु पर्ने अवस्था छ। अहिलेको समयमा बालेनले एकदमै इम्प्रुभ त गर्नु नै भएको छ। धेरै युवा तथा वृद्धहरूले पनि बालेन शाहले चाहिँ
84मा
आफ्नो पार्टी बनाउनुपर्छ होइन, युवाहरू मिलेर भन्ने जस्ता कुराहरू चाहिँ उजागर गर्नुभएको छ। साथसाथै यो क्लिपमा देख्न सक्नुहुन्छ।
पहिले चाहिँ बोर्डिङमा थियो,
मलाई सन्तुष्ट लागेर नै बोर्डिङबाट झिकेर ल्याएको।
पछिल्लो समयमा तपाईँको बालेन शाहले एकदमै राम्रो गरेको छ। मैले नि कता कता न्युजतिर चाहिँ मैले नै सुनेको छु, बोर्डिङको विद्यार्थीहरू चाहिँ सरकारीमा आयो भन्ने होइन, धेरै देखिन्छ पनि। यहाँ पनि मैले कतिपय देखेको छु, हाम्रै ल्याएको छु नि त बोर्डिङबाट।
अहिले बालेन आइसकेपछि चाहिँ शिक्षामा लगानी छ। पहिले बजेट माग्न जानु पर्थ्यो, प्रस्ताव लिएर जानु पर्थ्यो, त्यही पनि कनी कुथी आउँदैन थियो, अलिअलि आउँथ्यो, चाँडो छरे जस्तो आउँथ्यो। अहिले विथ कार्यपालिका लगायत त्यहाँको नेतृत्व गर्ने भनौँ न, अब बालेनकै नाम आउँछ, उहाँहरूको प्लानिङ विथ बजेट आइरहेको छ क्या।
खुसी छौँ भनौँ न, बच्चाहरूको पढाइबाट नि एकदम खुसी छौँ।
कस्तो छ पढाइ यो स्कुलमा?
राम्रो छ, अब बोर्डिङहरू भन्दा राम्रो सुविधा
एकदमै ठिक हो। नेपाल सरकारको अहिले गर्न सकेको कामहरू बालेनले गरिरहनु भएको छ, एकदम राम्रो छ यो चाहिँ नि।
र निःशुल्क खाजाहरू छ, त्यस्तो राम्रो पढाइ छ।
विद्यार्थी आए पनि लिने ठाउँै छैन, त्यही पनि अभिभावकज्यूहरू के हुनुहुन्छ भने हामी टुल ल्याउँछौँ, हामी गुन्जी ल्याउँछौँ, हाम्रो बच्चा भुइँमै बसेर पढ्छन् भन्दा पनि अब रबर त होइन, कच्चा कोठा तन्काउने। हाम्रो क्षमता भन्दा पनि दुई चारजना पाँचजना चाहिँ प्रत्येक कक्षामा कोचेर राखेका छन्।
हाम्रो काठमाडौँ महानगरको मेयर साहब बालेन शाह मौका उहाँलाई जय होस्, कल्याण होस्, हजुरको जो प्रगति उन्नति बढ्दै जाओस्। हजुरलाई मुरी मुरी धन्यवाद र शुभकामना टक्राउन पाएँ।
शुभकामना बाबुलाई, ल राम्रो होस् है, मेरो आशीर्वाद लागोस्।
उज्यालो भविष्य, उत्तरोत्तर प्रगति र देशको अब मर्यादा क्रममा बालेनजीलाई पहिलो व्यक्तित्व देख्न पाइयोस्, उहाँको चाहिँ एउटा सरकार बनेको देख्न पाइयोस्, उहाँहरूको ठुलो छारीमा हामी 3.5 करोड जनता अताइयोस्।
अशिका तामाङले आफूलाई जेल हाल्नुको कारण चाहिँ एक्सपोज गरेकी थिइन्। उनी चाहिँ दुईपल्ट जेल गएकी थिइन् र फेरि पनि जेल जान सक्ने भन्ने जस्ता राम्रो काम गर्नेहरूलाई चाहिँ हाम्रो नेपालमा लागि पर्छन् होइन भन्ने जस्ता कुराको चाहिँ उहाँले उजागर गर्नुभएको छ। यो क्लिप पनि हेर्नुहोस्।
नगरपालिका कुन चाहिँ उपमहानगरपालिका कुन चाहिँ सहर मैले बाँकी राखेँ होला सरसफाइ अभियान बोकेर हिँडेर मलाई कसैले चिनेर आज ठुलो आवाज गर्दाखेरि बल्ल अशिका तामाङको आवाज सुनियो भनेपछि त यहाँ त मान्छेको आवाज सुन्नको लागि जेलै जान पर्दो रहेछ। ए भगवान्, यहाँ त अब कस्तो कस्तो मान्छेलाई त अपराधी बनाइएको छ भनेपछि म त एउटा भुइँ मान्छे हो भाइ, भुइँको कथा बोकेर हिँडेको मान्छे। कोहीलाई कमाउनु छ, कोहीलाई चाहिँ दुई तिनवटा घरबाट खडा गर्नु छ, त्यो छैन अशिका तामाङलाई। हेर्नु, अशिका तामाङ त भोलि गएर एउटा टहरमा नि बस्न सक्छ होइन। म I'm happy because I'm in Nepal. पढे लेखेको हुनुहुन्छ सबैजना चाहिँ एकदमै शिक्षित वर्ग हुनुहुन्छ होइन, तर चेतनाको स्तर यति छैन क्या। मैले उहाँको माटो पनि गर्न सक्थेँ नि त, जर्मनीको माटो मैले किन गरिनँ नि? होइन, मेरो माटो त यहाँ हो, मेरो जन्मस्थान यहाँ हो, मैले यहाँ गर्नुपर्छ भनेर आएको मान्छे हो नि। उहाँहरू जन्मिनुहुन्छ, अझै लाखौँ अशिका तामाङहरू जन्मिनुहुन्छ होइन। उहाँहरूलाई जेल हालेर सन्तुष्टि लाग्छ भने मैले रोकेको छु र भने आउनुहोस् होइन, हाल्नुहोस्। मलाई त त्यसमा केही भन्नु छैन, किनकि चेतना उहाँहरूमा पनि विकास हुनु जरुरत छ क्या। जसले मलाई मेरो विरोध गरिरहनु भएको छ नि, उहाँहरूमा चेतनाको विकास हुनु अझै जरुरत छ भाइ होइन। मेन भनेको हाम्रो देशमा सबैजना चाहिँ पढे लेखेको हुनुहुन्छ, सबैजना चाहिँ एकदमै शिक्षित वर्ग हुनुहुन्छ होइन, तर चेतनाको स्तर यति छैन क्या।
सामाजिक सञ्जालमा तपाईँको
छैन। इभन अशिका तामाङ यस्तो चिच्याएर हिँड्दा मलाई कस्तो गिल्टी फिल हुन्छ। My God, म भगवान्प्रति आस्था राख्छु, म ध्यान गर्छु, तर पनि म चिच्याउनु पर्छ।
अशिका तामाङ सँगसँगै हिँड्ने मुना सिस्टरलाई चाहिँ
आशिकाको बडीगार्ड भन्दा।
धेरै व्यक्तिले भनेको हुँदा चाहिँ उहाँलाई चाहिँ रिसाउनु भएको छ। उहाँले चाहिँ केही कुरा भन्नुभएको छ, त्यो क्लिप हेर्नुहोस्।
धन्यवाद छ बडीगार्ड भन्नेलाई, ठिकै छ, जसले भन्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद छ। बुझ्नु भएन होला तपाईँहरूले, मलाई बुझ्ने कोसिस गर्नुहोस्। म असिस्टेन्ट होइन, ठिक छ असिस्टेन्ट भन्नुहुन्छ नि, तर अशिका तामाङलाई मैले साथ दिएको छु। उहाँको कोही पनि छैन, आमा बुवा दाजुभाइ दिदीबहिनी अहिले जहाँ बसिरहनु भएको छ उहाँ एक्लै नै, दुईटा नानी र उहाँ बस्नु भएको छ। अलिअलि भाइहरू पछि लागेका हुन्छन्। जन्मिँदा एक्लै मर्दा नि एक्लै, मलाई किन साथी चाहियो बिचमा? तर यो समाज यस्तो छ कि ऊ एक्लै छ भनेर फाइदा उठाउनेको एकदमै धेरै भिड छ। त्यो चिज चाहिँ उसमा नहोस् है भनेर म उस साथी भएको। म किन पछि लाग्नु, म किन बाहिर हुनु? म एउटा जेसुकै भने एउटा काठमाडौँमा बस्ने बास छ, कलाकारिता लाइन, सामाजिक लाइनमा विगत 7 वर्षदेखि म मेरो परिवार, मेरो फ्यामिली, मेरो श्रीमान, मेरो छोरी, मेरो बुढा चाहिँ हामी आफै नाटक गरेर स्कुल कलेजमा गएर 11 12 हुँदै पढ्दैखेरि चाहिँ बाहिर नजाऊँ है। आखिर जहाँ गए पनि गरिब दुखीका छोराछोरी नै पिल्सेर मर्ने हुन्। दुबई मलेसिया गएको हुन्छन्, आउँदा दैनिक 15वटा लास प्याक भएर आएको हुन्छ, तिनै गरिब दुखीको छोराछोरी मरिरहेका हुन्छन् भनेर हामी नाटक स्कुल कलेजमा गएर विगत 7 वर्षदेखि मेरो फ्यामिलीले गरिरहेछ होइन। चाहना भाइरल हुने थियो भने म त्यतिखेरै हुन्थेँ, तर मेरो चाहना भाइरल हुने थिएन। र अशिका तामाङसँग हेरेर मलाई भाइरल हुने चाह पनि होइन। उहाँलाई एउटा गार्जियन जस्तो भूमिका मैले दिएको मात्रै हो, अरू केही पनि होइन।
माधव कुमार नेपाललाई त तपाईँले चिन्नु नै भएको होला। हाम्रा नेताहरूले चाहिँ यस्ता यस्ता कारनामाहरू गरि नै रहन्छन्। उहाँले पनि त्यसै गरी एकपल्ट भन्नुभएको छ, हाम्रा युवाहरूलाई फ्री टिकट फ्री भिजा भनेर निर्वाचन गर्ने बेलामा चाहिँ भन्नुभएको थियो। उहाँलाई चाहिँ फ्री टिकट फ्री भिजा त भन्नुभएको थियो, कति व्यक्तिहरूलाई चाहिँ फ्रीमा विदेश पठाउनु भयो त भन्ने जस्तो प्रश्न गर्दा चाहिँ उहाँले के जवाब दिनुभएको छ त, क्लिप सहित त हेर्न नै सक्नुहुनेछ। तर उहाँको जवाब चाहिँ के आएको छ भने, होइन, अहिलेको समयमा हामी नेपालमै रोजगार दिनेछौँ भनेको यो क्लिप हेर्नुहोस्।
निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
अनि कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउका भनेर पुरै
एक ल ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँले?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो।
अनि जित्यो भने म फ्रीमा पठाइदिन्छु,
होइन होइन, जब फ्रीमा जान गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि, त्यसै गुटको पछि मिडिया लागेका छन् कि, किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको।
अध्यक्षज्यू, म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
उहाँ पनि रौतहटकै पर्नुभयो।
हजुर
धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु न जान बाध्य छन्। खै के हो, मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
त्यो ठगलाई भन, त्यो ठगहरूको भण्डाफोड गर्नु, त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।